Digital Banking Awareness Program in association with Kumari Bank Limited, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई बैंक लिमिटेड, सबैका लागि बैंक। मुक्तिनाथ विकास बैंक लिमिटेड, महालक्ष्मी विकास बैंक लिमिटेड, सबल बैंक सफल सहकार्य। Sangrila Development Bank Limited, ICFC Finance Limited, your complete banking solution. Goodwill Finance Limited.
OTP भन्नाले वान टाइम पासवर्ड भन्ने बुझिन्छ, अर्थात् यो एक पटक प्रयोग गर्न मिल्ने गोप्य सङ्केत नम्बर हो। यसलाई डिजिटल हस्ताक्षर पनि भन्ने गरिन्छ, जुन नम्बर बैंक तथा वित्तीय संस्था वा फिनटेक कम्पनीहरूले आफ्नो ग्राहकको मोबाइल नम्बरमा एसएमएस मार्फत वा मोबाइल एप मार्फत पठाउँछन्। यस्तो ओटिपी एकपटक प्रयोग भएपछि वा सामान्यतया एक मिनेटपछि स्वतः निष्क्रिय हुन्छ। अनलाइन कारोबारको क्रममा ग्राहकको आधिकारिकता सुनिश्चित गर्न प्रयोग हुने ओटिपी सुरक्षाको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण नम्बर हो। विद्युतीय कारोबार गर्न खोजिरहेको व्यक्ति सही व्यक्ति हो वा होइन भन्ने पहिचानका लागि सेवा प्रदायकहरूको प्रणालीले स्वचालित रूपमा प्रदान गर्ने पासवर्ड नै ओटिपी हो। ओटिपीले खास गरी दुई तहको सुरक्षा प्रदान गर्छ। पहिलो तहमा प्रयोगकर्ताहरूको पासवर्ड हुन्छ भने दोस्रो तहमा सेवा प्रदायकहरूले दिने ओटिपी हुन्छ, जहाँ पासवर्ड थाहा भए पनि ओटिपी बिना कारोबार सम्भव हुँदैन। यसले ह्याकिङ, ठगी तथा अनाधिकृत पहुँचबाट ग्राहकको रकम जोगाउन मद्दत गर्छ। तर विभिन्न बहाना बनाई ओटिपी माग्ने र रकम चोरी गर्ने घटना संसारभर नै हुने गरेका छन्, जुन नेपालमा पनि बढ्दो छ।
ब्याङ्किङ मेसेजमा त आउँछ ओटिपी हो यो, कसैलाई सेयर नगर है भने, तर त्यही कुरा सेयर गरे हुन्छ। अब यो कसलाई गल्ती भन्नुहुन्छ तपाईँ? युजरकोमा त आछ त मेसेज, यो ओटिपी कसैलाई नदे है, तर त्यही दिया हुन्छ। कसले कसरी, अब तपाईँ आफै इभ्यालुएसन गर्नुहोस्, मूल्याङ्कन गर्नुहोस् यसलाई।
विद्युतीय माध्यमबाट कारोबार गर्दा हुने जोखिमबारे प्रयोगकर्ता सचेत नहुँदा ठगीका घटना बढेको देखिन्छ। ठगीबाट जोगिन यति कुरा याद राख्नुपर्छ, जुन कुनै पनि बैंक तथा वित्तीय संस्था वा भुक्तानी सेवा सम्बन्धी कार्य गर्ने संस्थाले ग्राहकको ओटिपी कहिले पनि माग्दैनन्। त्यस्तै तपाईँले चिनेको वा नचिनेको कुनै पनि व्यक्तिलाई तपाईँको ओटिपी कुनै पनि कार्यका लागि आवश्यक पर्दैन।